बिहे गरेको एक वर्ष भयो, तर अब बुढासँग छुटेको।
नै भयो अब बिहेमा किन त्यसरी डिभोर्स गरेको त नि?
अब किन गर्नु नि, अब अनि त्यसै गरेको।
अरे कुरै नमिल्यो।
कुरै नमिलेर।
अनि अब यो नानीलाई तिमी पढाउनु बढाउनु सक्छौ त एक्लै?
अँ, सक्छु।
ल हाम्रो खड्ग सर हुनुहुन्छ।
मुला अलिकति। ए
के हुन्छ हौ खाँदाखेरि? हामी जन्मिँदा खाएको मान्छेलाई के को टेन्सन हौ सर? ठ्याक्कै अब उहाँ काकीहरू हुनुहुन्छ होइन, काकीहरू झोलामै प्याक बोकेर चाहिँ हिँड्नु भएको रहेछ।
त्यो चाहिँ नगरौँ न।
ल उहाँ खाँदै हुन्छ, पालै पालो छ, कुन रम हो कुनै होइन थाहा भएन। खड्ग सर अलिकति खाना
होइन, म त खान्न हौ।
होइन, खाना कुटी मण्डप होइन के भिरकुटी मण्डप चाहिँ हो।
ए भिरकुटी, ए मैले नजानेर ढिकुटी मण्डप पो भन्दै थिएँ ल।
तपाईँहरू कतिजना दाजुभाइ?
अनि दाजुभाइ के होइन, दाजु उहाँ आछाम बसेको छ।
एका भएर अखाने आपा एका भए मात्र होइन ए दुई भाइ।
आछाम छ।
भाउजूमा गएर 3 महिनामा आउनुभयो।
अनि भाउजूमा जानु पाइँदैन, के कुरा गरेको भन्ने
को चाहिँ भाउजू गएर थिएन?
होइन। भाउजू त्यो सुता पनि सामिदी छिनारो उहाँ पुगेको नि त।
दाजुले के अरे बाइक स्कुटीमा लडाउँदा के भनेर उल्टै तिमीलाई?
किन उफ्रेको?
तिमी उफ्रेर चाहिँ दाजु लडेको कि दाजुले आफै लडाएको?
आहालमा डुब्नु आँटेको थियो कि अब त्यो आहालबाट चाहिँ आफू जोगिनु परेन, अनि उफ्रेर चाहिँ
तिमी चाहिँ त्यो डुब्नु लागेकोमा आफै हाम फालिदिएको?
हाम फालिदिएको नि मैले त।
हजुर ल साथीहरू, यस्तो रमाइलो हुँदै पो चाहिँ नि गाडीको यात्रा भइरहेछ। उहाँहरू चाहिँ नि होइन,
ओ आन्द्रे साइली हम्बा मोइ त्यो उहाँ खिन्ची गान्दोङ सुन्ना
अनि तल चाहिँ नि 2 नम्बर पुरानो 2 नम्बर, अहिलेको 5 नम्बर परेवा चोक जाने यात्रीहरू हुनुहुन्छ होइन।
म याला माधुङ्गा आला या मुला अलिकति।
ल हाम्रो खड्ग सर हुनुहुन्छ।
ए
के हुन्छ हौ खाँदाखेरि? हामी जन्मिँदा खाएको मान्छेलाई के को टेन्सन हौ सर? ठ्याक्कै अब उहाँ काकीहरू हुनुहुन्छ होइन, काकीहरू झोलामै प्याक बोकेर चाहिँ हिँड्नु भएको रहेछ।
त्यो चाहिँ नगरौँ न।
ल उहाँ खाँदै हुन्छ, पालै पालो छ, कुन रम हो कुनै होइन थाहा भएन। खड्ग सर अलिकति खाना
होइन, म त खान्न हौ।
होइन, खाना खाने के हुन्छ तरिका, थोरै थोरै
लु नि त, यो भिजुअलै गर्नलाई खाउँ न त।
थोरै देखाइदिउँ न त। हाम्रो रमाइलो पनि छ होइन, यात्रा एकदमै उहाँहरू एकदम मजाको कुराकानी गर्दै आउनुभयो होइन।
म इगमा धान हाले,
अझै होइन सिद्धिन्छ होला, लु छोडिदिउँ हो। बिचरा काकीको फेरि खाली बोतल लिएर जानुहुन्छ। ल
म इगमा धान
ल
ए बुझ भिजुअल
ल ल है ल काकी यता उता पछाडि पनि बाँड्दै हुनुहुन्छ, कस्तो मनकारी हुनुहुन्छ। ल उहाँले अब बोतल मात्रै खाली घर पुऱ्याउँदै हुन्छ है।
आज खाली नै पुऱ्याउनु हुन्छ होला नानी।
ल निकै रमाइलो। कतिको टेसीले थियो त्यो रक्सी कि रम हो?
रम हो नानी।
रम हो। मिठो थियो, मिठो थियो। अलिअलि झमझम बनायो।
झमझम बनाएको जस्तो लाग्यो।
मेरो त घाँटीमै,
म त कहाँ खान्छु त,
मेरो त घाँटीमै पुगेन।
यो त चाहिँ घाँटीमै पुगेन होइन। भयो अब चाहिँ तपाईँको फेरि बोतलै खाली हुन्छ। बिचरा माया लाग्यो मलाई चाहिँ, सिद्धिने हो कि भनेर। मिठो थियो। अनि फेरि अब चाहिँ नखाउँ हो बिचरा, सकिन्छ सकिन्छ सकिन्छ। ल ल ल अब फेरि हामी यात्रा गर्दैछौँ है साथीहरू। ल कति महिना भयो भान्जी यो नानी?
यो नानी 1 वर्ष।
ज्वाइँ त कहाँ पो? ज्वाइँको घर त कहाँ पो?
मेरो? म त ज्वाइँको घरै छैन, मेरै छोरी हो।
कहाँ चाहिँ नि अब बिहे गरेको लगभग चाहिँ नि कति एक वर्ष नै भयो। अब बिहेमा
बिहे गरेको एक वर्ष भयो, तर अब बुढासँग छुटेको।
किन त्यसरी डिभोर्स गरेको त नि?
अब किन गर्नु नि, अब अनि त्यसै गरेको।
अरे कुरै नमिल्यो।
कुरै नमिलेर।
अनि अब यो नानीलाई तिमी पढाउनु बढाउनु सक्छौ त एक्लै?
अँ, सक्छु। एउटा छ।
त्यो हिम्मत छ?
अँ, छ।
साथीहरू देख्न सक्नुहुन्छ कति माया लाग्दो नानी पनि यसरी सुतिराखेको छ है। ल हेर्न सक्नुहुन्छ।
एकदम मेरो छोरी हो यो चाहिँ।
ल छोरा कि छोरी हो भान्जी?
छोरी हो,
छोरा कि छोरी हो?
छोरी हो, छोरी।
छोरी हो। छोरीको नाम चाहिँ के राखेको छ भन त?
हाङमा।
हाङमा। हाङमाको कुनै नेपाली अर्थ के लाग्छ?
हाङमा भनेको लिम्बू भाषाबाट, लिम्बू कल्चरको होइन एउटा नाम हो। अब हाङमा भनेको लिम्बू भाषाबाट जस्तै पिरो के कस्तो भन्छ, रानी हो, रानी हो।
रानी रानी रानी।
ए सरी सरी, मलाई चाहिँ त्यस्तो लागेन होइन, त्यो लिम्बू कल्चरको भनेर चाहिँ थाहा थियो।
ल ल ल ल
अनि अब त्यो भनेको रानी अरे, हाङमा भनेको एक प्रकारको रानी रे।
हो ल।
ढिकुटी मण्डप पनि गयो।
गएको नि म त ढिकुटी मण्डप पनि।
त्यो ढिकुटी मण्डप चाहिँ कहाँनिर रहेछ?
काठमाडौँ पर यता यता खै कता हो, गली गली।
ढिकुटी मण्डप कतिको रमाइलो ठाउँ हो?
ठिकै थियो।
सट्ट जाँदाखेरि आफू जान्छ होइन।
गाडीमा जानुपर्छ, 50 रुपियाँ लाग्दो रहेछ फेरि बानेश्वरदेखि।
50 रुपियाँमा चाहिँ त्यो ढिकुटी मण्डप पुऱ्याइदिन्छ।
बानेश्वरदेखि अनि पर पुग्दा पनि त चढ्नु पऱ्यो नानी।
पर त चढ्नु परेन, टिकट काटेर पछि जानुपर्छ नि साह्रै।
दाजुले के अरे बाइक स्कुटीमा लडाउँदा के भन अरे उल्टै तिमीलाई?
किन उफ्रेको?
तिमी उफ्रेर चाहिँ दाजु लडेको कि दाजुले आफै लडाएको?
आहालमा डुब्नु आँटेको थियो कि अब त्यो आहालबाट चाहिँ आफू जोगिनु परेन, अनि उफ्रेर चाहिँ।
तिमी चाहिँ त्यो डुब्नु लागेकोमा आफै हाम फालिदिएको?
हाम फालिदिएको नि मैले त।
त्यो हाम फालेर त लड्यो त नि, त्यो त्यसरी गर्नु हुँदैन नि त खास।
अनि कहाँ हिरो स्टाइलमा उठाएपछि त भरे लडेन।
अनि त्यस पछाडि ढिकुटी मण्डप गयो।
ढिकुटी मण्डप अनि खै के के डाँडा हो, डाँडाको नाम पनि आउँदैन।
के डाँडा थियो भन त, सम्झ न एकछिन।
खै त्यो लभ डाँडा पो भन्यो,
लभ डाँडा।
लभ डाँडा।
के डाँडा भन्यो भन्यो।
अनि त्यहाँ चाहिँ कस्तो रहेछ?
के हुन्छ त्यो सिउरो गाडी अनि उयो मात्रै।
त्यहाँ पनि पैसा तिर्नु पर्यो होला होइन?
त्यहाँ त पैसा तिर्नु परेन, क्यामेराम्यान चाहिँ आउँछ, 100 रुपियाँ दिनुपर्छ, 5वटा फोटो खिचिदिन्छ।
ए, 5वटा फोटोको 100 रुपियाँ।
20 रुपियाँ गोटा परिहाल्यो त्यहाँ।
20 रुपियाँ। क्यामेराम्यानले चाहिँ तर पैसा कमाउने छ।
कमाउँछ, दुई तिनजना आउँछ।
अनि आउँदाखेरि राति फेरि के अरे इबी गाडीमा आएको, सुत्नै दिँदैन होइन?
24 घन्टा हिँड्नु, ए उयो आँखा लिङलिङ पारेर हेर्नु पर्यो।
हेर्नु पर्ने।
ड्राइभर कराएको कराइ गर्छ, मुर्कुटा आयो भनेर होइन?
ड्राइभरले फेरि त्यस्तै 19-20को मात्रै रहेछ, भर्खरको उमेरको, राम्रै डराउँदो रहेछ त्यो पनि।
अर्को मान्छे लडाउँछ।
अनि निदाउन आँट्यो कि बिम्जाइहाल्ने, के भन्दै बिम्जाउँथ्यो?
जङ्गल आयो कि नसुत नै, अस्ति मैले भूत देखेको छु भनिहाल्छ।
ड्राइभर त सुतेन सुतेन, पेसेन्जर सबै कसैलाई सुत्नु दिएन रहेछ है।
फेरि उसको गाडी भने त्यो के अरे इलेक्ट्रोनिक गाडीमा चाहिँ 12 घन्टा चार्ज लाउनु पर्ने।
12 घन्टा चार्ज होइन, 12 घन्टा हो र?
1-2 घन्टा लाए पनि लाइन लाग्नु पर्यो। बिहानको 6 एकै ठाउँ बजाएको थियो।
उहाँबाट कति बजी हिँडेर कति बजी आइपुग्यो अरे?
उहाँबाट 12:25बाट चाहिँ चढेको, 12:25 कहाँदेखि बागमती नदीदेखि चढेको, त्यहाँदेखि यता चाहिँ धरान 12:30मा निकालेको थियो।
ए
राम्रै ढिलो।
24 घन्टै लाग्यो।
भनेपछि रमाइलो भयो यात्रा होइन त? ढिकुटी मण्डपमा पनि गइयो,
त्यस्तो गाडीमा चाहिँ जिन्दगीमा चढिँदैन पनि, जति पैसा पऱ्यो घरै पो आइँदैन।
घरै आइँदैन। ढिकुटी मण्डप घुमियो त्यसो भए।
ढिकुटी मण्डप पनि घुम्यो, पशुपति पनि घुमेको।
पशुपति के अरे धनी र गरिब पोल्ने ठाउँ बस्छ अरे।
चलाउने त अलिक ठुल्ठुलो मान्छे चलाउने ठाउँ चाहिँ माथिल्लो साइड, अलिक उयो हो अब अलिक गरिब त होला नि तल्लो साइड चलाउँछ।
तल्लो साइड जग्गा। ए तर ढिकुटी मण्डप होइन के, भिरकुटी मण्डप चाहिँ हो।
ए भिरकुटी, ए मैले नजानेर ढिकुटी मण्डप पो भन्दै थिएँ ल।
भिरकुटी
भिरकुटी मण्डप चाहिँ हो त्यसको नाम होइन।
ए
त्यता त्यो रमाइलो छ नि, त्यो भित्र कपडाको दोकानहरू पनि छ होइन, त्यसमा पनि थियो।
अनि त्यहाँ पिङ पनि खेलाउँदो रहेछ। टिकट खै कति रुपियाँ, 50को तिरे जस्तो लाग्यो। 50को 3 राउन्ड घुमाउँदो रहेछ। 3 राउन्ड घुम्दा फेरि माथि पुग्दा चाहिँ तल मुटु पानी पानी भएर 3 राउन्ड पनि घुम्नु सकेन फेरि।
मुटु चाहिँ कसरी फेरि पानी पानी भयो हौ,
बुढीहरूलाई बुढीहरूलाई ल्याउन
आम्मा च्यात्ती गयो जस्तो लाग्यो नि, छिया छिया भएर।
बोला
बुढा कि मलाई।
त्यस्तो डर लाग्यो।
म
खेल्नै पो रहेछ त।
उहिले उहिले त्यो रोटे पिङमै माथि धुरीबाट मुछिदिएर सबै पिङ तान्दा सबै मुछिदियो।
छोरी मान्छे त मुत्दो रहेछ।
बेइज्जत गर्ने भयो छोरी मान्छेको फेरि।
होइन हौ, साँच्चै पो त त्यो रोटेपिङमा त खेलेपछि अलि स्पिड गरिदिँदै छोरी मान्छे त मुत्छ त माथि।
हो नि उहिले। हेलो
त्यसो त फेरि मुनि बस्ने बिजोग।
हिजो के चुयो पानी चुयो भन्छ होइन।
आउँदैछु, यहाँ आइपुगेँ, आइपुगेँ।
तिर्खा लाग्दा त हुन्छ खाँदा।
हजुर,
चटेमा ल त।
एकछिन आधा घन्टा पछाडि आउँछु।
घुम्थ्यो लन्डिर।
तपाईँ साङ्लामे काका है, यता अब हाम्रो पखेरे माइला, ए खालि माइला भन्न आउँछ क्या तपाईँलाई चाहिँ, पखेरे कान्छा।
साङ्लामे कान्छा
अब तपाईँहरू आज दुवैजनासँग भेट भएको छ है, अब बस्नु न त यता नि।
हजुर लु धन्यवाद छ कि।
अनि अस्तिको मेरो
तर यहाँ राम्सा सोतो सिनामा भेट हुँदाखेरि त्यो
हजुर
अस्ति मेरो फोटो छैन र।
छ नि अस्तिको,
हो त्यो राम्सा अलिक राम्सा
अलिक अलिक पर्ति जानु न, ए तेरिका बुढापाका। अब गफ हुन्छ क्या, अब पुरानो गफहरू निकाल्नु होइन।
सिनामा आउँदाखेरि तपाईँहरूले मेरो फोटो लानु भएको छ नि त।
सिद्ध त्यसको त पैसा दिएको त नि 30 रुपियाँ,
30 रुपियाँ कहाँ, मैले 30 रुपियाँ त न चिया पनि पाइनँ।
20 चिया पनि पाउनु भएन है,
पाइएन।
के हो त्यस्तो साह्रो चाहिँ। अनि के छ काका, तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म 3 सालको मान्छे कति वर्ष पुगेँ लु त।
3 सालको भनेपछि त 79 वर्ष पुग्नुभयो नि।
2 वर्ष नि अब कति पुग्नुहुन्छ?
अनि तगडै हुनुहुन्छ त, के खानुहुन्छ यस्तो रहस्य के छ ल भन्नु त, यस्तो तगडा हुनेको?
होइन, म त पुरानो मान्छे हो नि त।
रक्सी खानुहुन्न, जाँड खानुहुन्छ।
पुरानै मान्छेमा नि यस्तो तगडा त अरू तपाईँको साथीहरू यति तगडा देखिँदैन।
छैन, उहिले मरिसक्यो।
मरिसक्यो है?
म जतिको
अनि माथि गोद्रे भन्दा पनि
अनि साङ्लामे बाजे पनि मर्नु नि।
गोद्रे 5 सालले कहाँ मर्नु, यो बुहारी पनि आलासिन नबोल्ने, त पनि
जेठो नि।
आलासिन होइन हौ, होइन
मर्छस् नि। अनि
जे पाए त्यो नबोल्ने होइन
बाजेले कस्तो रिसाउनु भएको होला, जिस्काउँदा पनि रिसाउनु त लप्पा पराउनु त अनि।
म त
लु त।
होइन, राम्सा खिचेर लानु भोलि पर्सि।
साँच्चै कान्छा दाजु त 3 सालको मान्छे के त हो?
अनि यहाँ सुन्नु न, तपाईँ 3 सालको मान्छे होइन, तपाईँ ठ्याक्कै कहाँ जन्मिनु भएको, कुन ठाउँमा जन्मिनु
3 साले महिना महिना पनि भन्नु न आपा।
म त
भएको?
यहाँ नि बाजारीमै
यहाँ गाउँमा जन्मेको।
गाउँ यो अलैँचीबारीमै?
यहीँ जन्मेको,
अलैँची
अनि अलैँची बारीमा होइन होला, यहाँ होला।
यहाँ
यहाँ
कहाँनिर?
तिनवटै
तिनबटेमा स्कुलदेखि वारिपट्टि।
तिनबटेमा चाहिँ जन्मिनु भयो स्कुलदेखि। तपाईँहरू कतिजना दाजुभाइ?
अनि दाजुभाइ के होइन, दाजु उहाँ आछाम बसेको छ।
एका भएर अठन्नी आपा, एका भए मात्र होइन ए दुई भाइ।
आछाम।
भाउजूमा गएर 3 महिनामा आउनुभयो।
अनि भाउजूमा जानु पाइँदैन, के कुरा गरेको बुहारीले?
को चाहिँ भाउजूमा गएर थिएन?
होइन भाउजू त्यो सुतापेनी सामिदी छिनारो उहाँ पुगेको नि त।
ए